नमस्कार है। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा वार्ड नम्बर 17 काउन्सिलर नितेश गुरुङको पहलमा है आउँदो चिल्ड्रेन्स डेलाई मध्यनजर राखेर 14 तारिक हामीले यो प्रोग्राम अलिकति फ्राइडे परेकोले गर्दा गर्न नसकेर 15 नोभेम्बरमा चाहिँ हामीले चिल्ड्रेन्स डे नानीहरूलाई लिएर, मसिनो नानीहरूलाई लिएर चाहिँ एउटा प्रोग्राम अर्गनाइज गर्दैछ। यो प्रोग्राम चाहिँ टोटल्ली भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका वार्ड काउन्सिलर नितेश गुरुङज्यूको पहलमा हुँदैछ है। र आज हामी प्रायः समाजबाट यहाँ आएको छौँ र 11वटा समाजलाई लिएर यो कार्यक्रम हुँदैछ है। र यो कार्यक्रम कस्तो हुन्छ, के हुन्छ, हाम्रो यहाँ पलास सर हुनुहुन्छ, यहाँ वार्ड प्रेसिडेन्ट युसुफ भाइ है, र यहाँ सबै सरहरू, यहाँ हाम्रो उपकार भाइ, हाम्रो वार्डका सेक्रेटरी केसाङ बहिनी, बप्लु भाइ, अनुराग भाइ म्युजिसियन है, यहाँ सबै आएको छ। र यसलाई अझै अब यो प्रोग्राम कस्तो हुन्छ, के हुन्छ, योहरू चाहिँ यहाँ भाइहरूले बताइदिन्छ है।
सबैलाई जति पनि भ्युवर्सहरू छ, मेरोबाट नमस्कार है। म वार्ड नम्बर 17को प्रेसिडेन्ट है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा है। जुन चाहिँ पहल हाम्रो यो वार्ड काउन्सिलरले लिनुभयो, यसलाई हामी धेरै धन्यवादी छौँ, हामी आभारी पनि छौँ उसले है। विगत दिन पनि उहाँले भयङ्कर ठुलो कामहरू गर्नुभएको छ हाम्रो वार्डमा। जति पनि विकास आयो हाम्रोमा, जति पनि प्रगति आयो, जति पनि उहाँले पहल गर्नुभयो, त्यसमा हामी धन्यवादी छौँ। जति पनि आएको थिएन, तर जुन चाहिँ अहिले यो 14 तारिकको हाम्रो चिल्ड्रेन्स डेको प्रोग्राम गरिरहनु भएको छ उसले, 14 तारिक नगरेर चाहिँ, किन 14 तारिक सबै नानीहरू अहिले बिजी हुन्छ, व्यवस्थामा हुन्छ आफ्नो कि, त्यो भएर चाहिँ हामीले 15 तारिक राखेको छौँ भनेर भाइले हामीलाई भन्नुभएको छ है। र ठुलो इभेन्ट छ यो, ठुलो इभेन्ट चाहिँ हाम्रो पलास भाइले बताइदिनुहुन्छ है। यसमा हामी आभारी छौँ र हामी धन्यवादी छौँ है। र भाइलाई हामीले हाम्रो, म अनि सबै हाम्रो 17 नम्बर वार्डको शाखाको तर्फबाट हामीले धन्यवाद चढाउँछौँ भाइलाई है। यसरी नै भाइले नै अगाडि जाओस् भनेर हामीले उसलाई शुभकामना पनि छ भनेर हामी दुई शब्द म यहीँ राख्दछु।
विशेष गरी जतिले पनि आज च्यानल हेरेर बसिरहनु भएको छ, सबैलाई आज हाम्रो यहाँ टिमको तर्फबाट अभिनन्दन, साथसाथै बडा दसैँको पनि अग्रिम बधाई अनि शुभकामना। र विशेष गरी अहिलेको युगमा तपाईँलाई थाहा छ, हामीले सधैँ जति पनि आमा बाउहरू हुन्छ, विशेष गरी तपाईँलाई थाहा छ, हामीले नानीहरूलाई एकदमै फोनदेखि टाढो राख्नु एकदमै गाह्रो पर्ने काम भइरहेको छ। र विशेष गरी यो प्रथमचोटि होला कुनै एउटा वार्डमा जहाँ यति राम्रो सोच लिएर अहिलेका हाम्रा पार्षद आदरणीय श्री नितेश गुरुङज्यूले यति राम्रो सोच लिएर नानीहरूको निम्ति एउटा काम गरिरहनु भएको छ। त्यो चाहिँ के छ भने आगामी जुन चाहिँ चिल्ड्रेन्स डे आइरहेको छ, तपाईँलाई थाहा छ, 14 नोभेम्बरमा पर्न जान्छ र नानीहरूलाई एउटा उपहार उहाँले एउटा माया स्वरूप एउटा एकदमै भव्य अनि सभ्य एउटा sports day, annual sports day उहाँले सोच्नु भएको छ। र त्यसको टाइटल हामीले एनुअल स्पोर्ट्स डे हाम्रो नानी हाम्रो भविष्य भनेर सोचेको छौँ। र नानीहरूलाई एटलिस्ट एक दिन भए पनि हामीले बाहिर निकालौँ, नानीहरूलाई खेलकुदमा अझै रुचि दिउँ, किनकि दार्जिलिङ भेगलाई सङ्गीत साथसाथै खेलले पनि धेरै अघिबाट नै चिनिसकेको कुरा सबैलाई यो थाहा भएकै हो। र हाम्रो नानीहरूलाई पनि सानैदेखि हामी बाहिर निकालौँ, ट्रेन गरौँ भनेर हामीले बेसी गेम त राखेको छैनौँ, तर एउटा फन एक्टिभिटी जस्तो एउटा नानीहरूलाई चिल्ड्रेन्स डे उहाँले एउटा मजा लियोस् त्यो दिनको, त्यो दिनलाई अझै उहाँले धेरै ठुलो हुन्जेलसम्म याद गरोस् भनेर एउटा इभेन्ट लिएर आएको छ। त्यो चाहिँ एनुअल स्पोर्ट्स डे। र यसलाई चाहिँ हाम्रो पार्षद नितेश गुरुङज्यूले एउटा क्यालेन्डर इभेन्ट पनि बनाउने उहाँले अघिबाट नै सोचिसक्नु भएको छ। र विशेष गरी उहाँकै पहलमा यो भइरहेको छ भने यसको विस्तृत जानकारी म दिन चाहन्छु। हामीले यो स्पोर्ट्स डे चाहिँ विशेष गरी हाम्रो नानीहरू एज 3 वर्षदेखि 14 वर्षको नानीहरूको माझमा चाहिँ राखेको छौँ। र जति पनि नानीहरू हुनुहुन्छ एज 3देखि 14 वर्षसम्म सबैजना आइदिने, यो चिल्ड्रेन्स डेलाई अझै भव्यतासित मनाइदिने म यहाँबाट रिक्वेस्ट पनि गर्न चाहन्छु। र भेन्यू चाहिँ राखेको छ हाम्रो गभर्मेन्ट हाई स्कुल ग्राउन्डमा, र त्यहीँ हामीले सबै कार्यक्रम पनि गर्ने हामीले सोचेको छौँ। र स्पोर्ट्स डे मात्र नमनाएर हामीले अझै अन्य कार्यक्रम पनि राखेको छौँ, त्यसको पनि जानकारी म यहाँबाट दिनेछु। त्यो के हो भन्दा हामीले सिट एन्ड ड्र, त्यस सँगसँगै गायन अनि नृत्य प्रतियोगिता पनि हामीले राखेको छौँ, जुन चाहिँ अघिबाटै अडिसन हुनेछ र त्यो दिन चाहिँ भयो भने फाइनल हुनेछ भने यसरी नै यो एनुअल स्पोर्ट्सको सुरुवात हामीले एकदमै राम्रो ढङ्गमा सोचेको छौँ। त्यो चाहिँ कसरी गर्ने भने हामीले एउटा म्याराथन गरेर फ्लेम बालेर सुरु गर्नेछौँ त्यो दिन, जुन चाहिँ हामीले एउटा रुट रेडी गरेर पछिबाट फेरि प्रेस मार्फत हामीले सबैलाई जानकारी दिनेछौँ। र विशेष गरी चाहिँ यो हाम्रो 11वटा समाजलाई लिएर है, जुन चाहिँ वार्ड नम्बर 17 अन्तर्गत पर्ने जान्छ र जति पनि 11वटा समाजका जति पनि पदभारीहरू हुनुहुन्छ, समाजका बुजुर्गहरू हुनुहुन्छ, सबैले नानीहरूले ल्याइदिने, जानकारी दिने, जति पनि अभिभावकहरू हुनुहुन्छ, त्यो दिन चाहिँ हामी एकदमै रमाइलो गरेर मनाउँ भन्ने हामीले सोचेको छौँ। र विशेष 3 देखि 14मा, 3 वर्षदेखि 14 वर्षको नानीहरूलाई लिएर गरेको छ। हामी त्यसलाई एज क्याटेगोरीमा डिभाइड गरेको छौँ है। 3 टु 5 इयर्सको निम्ति अलग्गै फन गेम्स राखेको छ भने यसरी नै 6 टु 8को लागि फन गेम्स साथसाथै अलिक केही सिक्ने क्या, उनीहरूले त्यो गेमद्वारा पनि केही सिकोस्, केही अनुभव बटुलेर जाओस् भने यसरी 9 टु 11लाई एउटा अलिकति कम्पिटिङ टाइपको गेम्सहरू राखेको छौँ। यसरी नै 12 टु 14को निम्ति पनि फन साथसाथै केही चाहिँ सिकेर जाओस् है, इन्जोय साथसाथै केही अनुभव पनि बटुलेर जाओस् भनेर। र यसरी नै चिल्ड्रेन्स डे हुन त हामी सबैजना नै है, जति पनि हामी अहिले यो एजमा आए तापनि हामीले पनि एउटा बचपना हाम्रोमा हुनुपर्छ भनेर हामीले बुजुर्गहरूको निम्ति साथसाथै जति पनि त्यस दिन आउनुहुने पेरेन्ट्सहरू हुनुहुन्छ, सबैको निम्ति, वार्डवासीहरूको निम्ति पनि हामीले गेम्स सोचेर राखेको छौँ। र विशेष गरी यो गेम्सहरू जुन चाहिँ छ है, तपाईँले जति पनि ग्रामवासी हुनुहुन्छ, वार्डवासी हुनुहुन्छ र जति पनि समाजका बुजुर्गहरू हुनुहुन्छ, तपाईँले यो हामीले एउटा फर्म तयारी गरेको छौँ, यो प्रकारको छ। यसमा तपाईँले के गर्नुपर्छ भने आफ्नो नानीको नाम या फेरि जसले पनि लानु सक्नुहुनेछ, यसमा गेम क्याटेगोरी छुट्याइदिएको छौँ। र विशेष गरी यो फर्ममा एकजना नानीले दुईवटा गेममा चाहिँ आफ्नो एज हेरेर दुईवटा गेम चाहिँ खेल्नु पाउनेछ, किनकि सबै गर्दा अलिकति अनफेयर भएर जान्छ है अरूलाई। र यसरी नै फर्म इस्यु गर्ने डेट चाहिँ हामीले यो 15 सेप्टेम्बरदेखि राखेको छौँ र लास्ट डेट सबमिसन अफ फर्मको अन्तिम दिन रहेको छ 2 नोभेम्बर। सबैले यो डेट चाहिँ एकदमै याद गरिदिने। र विशेष गरी चाहिँ यहाँ एउटा के छ भने, "I hereby give my permission and full consent" भन्ने चाहिँ पेरेन्ट्सले पनि साइन गरिदिने। र तपाईँले एज प्रुफको निम्ति चाहिँ आइदर आधार कार्डको जेरक्स कपी, फोटोकपी, तपाईँले बर्थ सर्टिफिकेटको फोटोकपी पनि बुझाउन सक्नुहुनेछ। र केही डिफिकल्टी इन केस यो गेम कसरी खेल्नुपर्ने, हामी कहाँ आउनुपर्ने, फर्म कहाँ लिनुपर्ने भनेर भन्यो भने हामी तिनवटा नम्बर इस्यु गर्नेछौँ। सर्वप्रथम वार्ड, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा वार्ड नम्बर 17का अध्यक्ष श्री युसुफ राईको, यसरी नै यस एनुअल स्पोर्ट्स डेको कोअर्डिनेटर म, साथसाथै प्रवेश प्रधानज्यूको हामी नम्बर स्क्रिनमा यहाँबाट पनि दिनेछौँ र यो फर्ममा पनि नम्बर रहनेछ र त्यसमा तपाईँले फर्म कल गरेर पनि सोध्नु सक्नुहुनेछ। र हामीले स्पेसली सबै समाजमा नै यो फर्म दिनेछौँ र तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने तपाईँले आफ्नो समाजका पदाधिकारीहरूसित जोगाजोग गरेर यो फर्म लिन